एक्सिडेन्ट भएछ यार guys. Safe ride है, safe ride है everyone. So alright guys है, welcome back to my channel है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चै नै छु। अनि आज चाहिँ आफ्टर लङ टाइम है घरदेखि नै भ्लग स्टार्ट हुँदैछ। आज चाहिँ हाम्रो प्रमिस साथीको चाहिँ लास्ट दिन होइन, यो झापामा स्टे गर्ने चाहिँ लास्ट दिन, किनभने भोलि बिहानै जानेछ ऊ। अनि त्यही भएर चाहिँ आज हामी बाहिरतिर निस्किन आँटेको। यहाँनिर धाइजानपट्टितिर चाहिँ कालिका सिमसार भन्ने जुन चाहिँ त्यहाँनिर डुल्ने ठाउँ छ है, त्यहाँ चाहिँ हामी जान्छौँ एकछिनमा। जे होस् रेडी सेडी भएर चाहिँ निस्किनेछौँ गाइज है। अनि अहिले चाहिँ भ्लग स्टार्ट हुँदैछ, किप वाचिङ, हेर्दै गर्नु होला है त गाइज। अहिले चाहिँ हामी निस्किसक्यौँ घरदेखि, अनि बाइक पनि निकालिदिइसकेँ मैले। अनि प्रमिस साथी त्यहाँनिर हेर्दैछ, त्यहाँनिर धान सुकाउँदै रहेछ नि त, त्यही भएर चाहिँ हामीले बाइक निकालिहाल्नु पर्ने भयो। अब हामी केटा कता जाने अरे आजको के हो हाम्रो कुरा चाहिँ?
खै जता मिल्छ त्यतै।
जे होस् झापा चाहिँ हामी आधी नै घुम्छौँ होइन त?
अँ।
त्यही नै हो क्या चाहिँ। अब जे होस् अब यहाँदेखि निस्किन्छौँ होइन। अनि सबिन दाई पनि अघि निस्किसक्नु भएछ, सबिन दाईहरूसँग पनि भेट्नुपर्ने हुन्छ। जे होस् आज चाहिँ हाम्रो राइडै राइड हुन्छ क्या गाइज, तर कहाँ जान्छ त्यो फिक्स लोकेसन चाहिँ छैन होइन, हामी जहीँ पनि पुग्न सकिन्छ। अनि म तपाईँलाई देखाइ नै हाल्नेछु है। अब निस्किन्छौँ गाइज अब बिस्तारै। के अघि बाइक धोएको थियो मजाले, पानी अगाडिको सुकेन चाहिँ। ल आइ हेन्सी भएर चस्मा लगाइदियो नि त एकलट, हेरौँ त यता हेर ल। ओहो त्यही नै हो गाइज। अब यहाँदेखि चाहिँ बिस्तारै निस्किन्छौँ है। अहिले चाहिँ हामी निस्किसक्यौँ घरदेखि पनि होइन। जो अब हामी चाहिँ अहिले कहाँ जाने प्लान भयो भने चाहिँ गाइज, अहिले हामी यो धाइजनदेखि परतिर सिमसार छ गाइज है, त्यहाँनिर गएर सिमसारमा एकछिन घुम्नेछौँ। अनि त्यहाँनिर एकछिन रमाइलो छ त्यहाँनिर पनि सिमसारतिर, अनि त्यही भएर चाहिँ एकछिन गएर त्यहाँनिर घुमघाम गर्नेछौँ है त गाइज। अहिले चाहिँ हाम्रै यो भद्रपुर रोडमा चाहिँ जाँदैछौँ। यहाँदेखि माथितिर चाहिँ चाराली पर्छ गाइज है। अब त्यही नै हो, जाँदैछौँ गाइज है त, हेर्दै गर्नु होला। अहिले चारालीमा चाहिँ एक्सिडेन्ट भएछ यार, ल एक्सिडेन्ट भएछ यार गाइज। सेफ राइड है, safe ride है एभ्री वान, सेफ राइड। अहिले चाहिँ हामी अब यो धाइजानदेखि पनि ओह्र आइसक्यौँ होइन। अनि यो धाइजानको सिमसार चाहिँ जाँदैछौँ गाइज है। यता साथी पनि छ अगाडि, चट्ट राइडिङ हान्दैछ, राइडिङ हान्दैछ गाइज है। चलपल हुँदैछ हाम्रो त 2 महिना भइसक्यो यार त्यो चलपल भएको। अब भोलिदेखि चाहिँ फेरि हाम्रो चलपल बन्द हुन्छ है गाइज। जो अब जाँदैछौँ सिमसार गाइज है। अहिले चाहिँ म छिरिसकेँ होइन। अनि 50 रुपियाँ टिकट अरे क्या एकजनाको। त्यस्तो दामी चाहिँ छैन, बट त्यही पनि 50 रुपियाँ टिकट अरे होइन। अरे बाँदर साँदर देख्छु त यार म त, प्रमिसको मितहरू पनि देख्दैछु है गाइज। यतातिर छिर्ने ठाउँ होइन त्यो गेट भइगयो। जोस ठिकै छ यतिको, not bad. जोस टाइम स्पेन्ड हुन्छ यसो होइन, रमाइलो हुन्छ। अलराइट गाइज चाहिँ अहिले चाहिँ म यता साइडमा आइरहेको छु। अनि यता हाम्रो गौतम बुद्धको स्ट्याचु पनि देख्न सकिन्छ है हामीले। अहिले चाहिँ यता साइडमा आएर चाहिँ फेरि भिडियो बनाउँदैछु होइन। यतापट्टि पल्लो स्टेपमा पनि छ, अनि त्यहाँनिर देख्न सक्छौँ पुल सुल होइन। अब एकछिनमा म त्यो पुलबाट सट्ट चढेर चाहिँ उतापट्टि पनि जानुपर्ने हुन्छ। अनि त्यहाँनिर एउटा घर छ क्या, त्यो डिजाइन आर लाइनको जस्तो घर छ क्या, दामी छ होइन। त्यो पनि देखाउने नै छु। उता पनि पट्टि पनि जानुपर्ने हुन्छ म होइन। साथी चाहिँ एकछिन बाहिर गएको छ, let's see, अब हेर्दै गर्नु होला होइन। यहाँनिर अङ्कललाई भेटिसकेँ होइन। अनि यो यसको बारेमा भनिदिनु न त अङ्कल, यो के रुखको बारेमा। अनि यो
अब यो लाबरको बोट हो, यो बिहान काटिन्छ।
हजुर।
बिहान काटिसकेपछि अब हामी खाना खान जान्छौँ, खाना खाएर उठाउँछौँ।
खाना खाएर तपाईँहरू आइसक्दाखेरि चाहिँ यो
लगभग झरिसकेको हुन्छ। अब अहिले ठन्डी सिजनमा चाहिँ अलिक चुही नै रहन्छ।
ठन्डी सिजनमा चाहिँ।
ठन्डी सिजनमा चाहिँ चुहिरहि नै रहन्छ। अनिखेरि अब आएर हामी उठाइसकेर कलेक्सन गरेर जमाउँछौँ।
हजुर।
अनि अघिल्लो दिन जमाएकोलाई पेल्छौँ, आज जमाएकोलाई भोलि उठाउँछौँ, पेल्छौँ।
हजुर। ए अनि यो यसरी सबै दुध जस्तै हुँदो रहेछ होइन त? ल अनि यसको चाहिँ के बनाउनु, लाबड
यो विशेष गरेर रबरको सामान सबै बन्छ।
सबै? अनि उ त्यो उयो पर देखिरहेछ नि, त्यसरी नै पेलेर सुकाउने?
त्यो हो, त्यही हो। त्यसरी नै पेलेर सुकाउने। अहिले हामीले स्मोक हाउस छ, यसलाई कलर निकाल्ने, त्यो चाहिँ अहिले माथि छत ढलाइ गरेको छ।
हजुर
अस्ति बाँदरले उख्रेर बाटी।
हजुर। ए त यो खेतीहरू तपाईँले नै गर्नुहुन्छ? खेती जस्तै त हो नि यो पनि होइन?
यो खेती नै, यो कृषिमै पर्छ।
ए
यो पहिला जिल्ला वन कार्यालय गोरखाली उद्योगले लगाएको हो।
हजुर।
गोरखाली रबर उद्योग यो गोर्खामा छ, नाम त सुनेकै होला। त्यहाँ त्यसले लगाएको हो। त्यसले पछाडि सामुदायिक वनलाई जिम्मा दिएको। अहिले कालिका सामुदायिक वनले नै सञ्चालन गरेको।
ए ल दाइ, ल ल, धन्यवाद दाइ, धन्यवाद।
युट्युबमा हाल्छु नि, म पनि हेर्न।
ल हुन्छ दाइ, हुन्छ। सो यहाँनिर दाइलाई भेटिसकेँ होइन, जोस दाइसँग चाहिँ इन्ट्रोडक्सन भयो। अनि यो मलाई पनि त्यति नलेज छैन नि त, त्यही भएर चाहिँ मैले यो के हो कसो हो भनेर चाहिँ दाइलाई पनि सोधेको है त गाइज। अब एकछिनमा त्यहाँ लबड पनि यसरी बन्दो रहेछ, म त्यहाँनिर पर गएर तपाईँलाई देखाउँछु है त। अनि तपाईँलाई अघि मैले लबडको कुरा गर्दै थिएँ नि त, यो लबडहरू चाहिँ यहाँनिर दाइहरूले कलेक्सन गरेर चाहिँ अनि यसरी खै कसरी बनाउनुहुन्छ थाहा छैन होइन, जस यस्तो लबड हुँदो रहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ धेरै छ दाइहरूले चाहिँ यही रुखबाट गाइज होइन, कसरी प्रोसेस हुन्छ यसको चाहिँ त्यति नलेज छैन होइन। बिहान चाहिँ काट्नुहुन्छ अरे, अनि काटेर त्यहाँनिर भरिन्छ लगभग लगभग, अनि यसरी नै बनाउनुहुन्छ अरे। यसको चाहिँ लबडको चिजहरू चाहिँ एनिथिङ क्या, अब लबडबाट के बन्छ सबै बन्छ अरे त गाइज। यहाँनिर देख्न सक्नुहुन्छ यो छाम्दा पनि कस्तो चाम्रो चाम्रो लबड टाइपकै हुने रहेछ। जस यहाँ रुखहरू धेरै छ गाइज, यतापट्टि हेर्न सक्नुहुन्छ होइन, पुरै धेरै छ क्या, परदेखि वरसम्म सबै छ। अहिले चाहिँ म यतापट्टि साइडमा आइरहेको छु होइन, अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले जो पुरानो घर होइन, यहीँनिर हो गाइज है यो घर चाहिँ। अनि देख्न सक्नुहुन्छ यताबाट हेर्दाखेरि चाहिँ ट्याक्कै घर जस्तो देखिन्छ, तर यो चाहिँ डेकोरेसनको मात्र हो क्या, घर चाहिँ सानो छ। यहाँनिर म तपाईँलाई देखाइ नै हाल्छु है त ल। यस्तो छ क्या गाइज, यहाँनिर चाहिँ यस्तो सानो एउटा, ए यताबाट पनि त्यस्तै रहेछ क्या, ए यताबाट चाहिँ अर्कै रहेछ गाइज, यस्तो रहेछ टाँडेको जस्तो। ल ठिक छ, अब म यो सिमसार लेखेको चाहिँ यो भइगयो गाइज है उल्टोबाट। अहिले एकछिनमा म त्यहाँ पर गएर चाहिँ तपाईँहरूलाई देखाइ नै हाल्नेछु है त। एउटा सानो म्युजिकको साथ सिनेमेटिक इन्जोय गर्नु होला है त गाइज। अहिले चाहिँ ठ्याक्क प्रमी साथी पनि आइसक्यो होइन, गएको थियो अघि चाहिँ, अनि म एक्लै अब घुमघाम गरेँ म चाहिँ होइन। अनि जस अब यो आएर चाहिँ यो पनि अब हामी पनि घुमघाम गर्नुपर्ने हुन्छ। यहाँनिर उयो रहेछ क्या गाइज, के अरे पिकनिक आएको रहेछ, अनि त्यही भएर मान्छेले हेरिरहेछन् उताबाट मलाई, अनि लाज लागिरहेछ गाइज है। अब एकछिनमा हामी कुराकानी गर्नुपर्छ। अनि यो चाहिँ टोइलेटको पैसा दिएको लिएन क्या त?
लिएन नि, धन्न।
धन्न, तर टिकट अरे 50 रुपियाँ अरे, त्यो अलिकति वेस्ट होइन, पैसा चाहिँ खेराएको गाइज, वसुलै भएन हाम्रो है। अब एकछिन अब यहाँनिर ट्रीमा जान्छौँ, ट्री हाउसमा होइन। पिकनिक यताबाटै खाइरहेको छन् गाइज होइन। अब उतापट्टि पनि जानुपर्ने हुन्छ एकछिनमा है। टपमा आइसक्यो होइन, अनि यहाँदेखि चाहिँ हाम्रो घारी बाहेक केही देखिँदैन गाइज। यतापट्टि चाहिँ हो कि हो कि जस्तो छ, तर घारी घारी छ है गाइज। अब यहाँदेखि चाहिँ हामी तल निस्किन्छौँ फेरि। प्रमिस साथी यहाँनिर बसिरहेको छ है तल। जाउँ होइन केटा, अब घारी मात्र देखियो यहाँ। सो अलराइट गाइज, अहिले चाहिँ म यता साइडपट्टि आइरहेको छु, प्रमिस पछाडि आउँदैछ होइन। अनि यहाँ देख्न सक्छौँ हामीले शिवाजी, अनि यतादेखि फेरि एक राउन्ड हान्छु होइन, अनि त्यहाँदेखि चाहिँ म बाहिर निस्किन्छु है त गाइज। ल यहाँदेखि चाहिँ अब यो कालिका सिमसार लेखेको चाहिँ देखिन्छ होइन। खेती चाहिँ डेन्जर हुँदो रहेछ क्या गाइज, पुरा राउन्डिङ छ क्या वरिपरि। अनि म एक राउन्ड पनि हानिसकेँ होइन। अनि यहाँनिर हाम्रो प्रमिस साथी देख्न सक्नुहुन्छ अगाडि गइरहेको छ। के छ यार दोस्ती यार, आराम छौ? ल ठिक छ है। कस्तो लाग्यो यो ठाउँ चाहिँ अनि?
यो एकदम ठिक छ यार, अरूभन्दा नि मलाई यताको यो रबर खेती चाहिँ एकदम बेस्ट लागेको हो।
यिनीहरू चाहिँ?
अँ।
ओके ल, दामी छ गाइज, दामी छ। अहिले चाहिँ हामी यता चटपटे स्टलमा आएर चाहिँ चटपटे खाँदैछौँ होइन। म चाहिँ यसो सघाउने मात्र यसलाई, यो चाहिँ कम कहाँ कम दिँदैछ गाइज है।
खानु पर्यो नि कहिले काहीँ।
कहिले काहीँ होइन। जो यो भाइजानदेखि वरपट्टि आएर चाहिँ हामी यहाँ चटपटे ट्राई गर्दैछौँ है त गाइज। अब चटपटे चटपटे खाएर चाहिँ घरतिरै निस्किनु पर्ने हुन्छ है त। अहिले चाहिँ हामी यहाँनिर तेल हाल्न आइरहेको छौँ। दिउँसो चाहिँ हाम्रो फोन अफ भएर चाहिँ मैले भिडियो गर्न पनि यहाँ पाइनँ होइन।
घर गएर खानासाना खाएर यताउति गरेर चाहिँ अनि फेरि अब साथी भोलि बिहानै जान्छ, अनि बेलुका तेल हाल्नलाई चाहिँ आइरहेको छु। हाम्रो यहाँनिर खाँदैछन् बसन्तीले तेल चाहिँ, साउ यता मस्त हेर्दैछ। यता पैसा त अनि तिर्नु पऱ्यो त।
पैसा तिराउने हो।
सो अब 1000को हालेको गाई चाहिँ, 1000को ट्याक्क हालेको छ होइन।
थाउजन्डले पुग्छ कि भनेको, भोलि फेरि एक ठाउँको हाल्नुपर्छ।
भएन भने बाटो फेरि 1000
एक ठाउँ त खान्छ फेरि।
ठिक छ त, अब के गर्नु साउ अब दिनै पऱ्यो ल।
ए गयो एक ठाउँ अहिले।
गयो गाइज गयो। सो अलराइट गाइज चाहिँ अहिले चाहिँ हामी यहाँनिर फेरि यो काठमाडौँ जान्छ नि त भोलि, यसको लागि चाहिँ ब्याग बाँध्ने एउटा किन्नलाई पसल आइरहेको छौँ है। अलिक राम्रो हेर है केटा।
त्यो यस्तो फ्यात्त परेको हुँदैन।
ओके यहाँ डोरी सोरी किनेर। अलराइट गाइज चाहिँ अहिले चाहिँ प्रमी साथी जान आँटेको छ होइन। ऊ चाहिँ यस्तो लागेको छ, 3 बजे हिँड्न आँटेको छ गाइज चाहिँ। अब कडो जान्छ अरे होइन। अब यसलाई बिर्तामोडसम्म चाहिँ छोड्नुपर्ने हुन्छ हामीले। सबिन दाई बाइक निकाल्नु हुँदैछ। के हो दाइ, कता हो?
लुगा चाहिँ कति खाप लागेको?
कति खाप लाग्यो? दुई चार खाप। अनि हुसे लागेको छ यस्तो अनि।
एउटा यहाँ यो सानो ज्याकेट, लेदरको ज्याकेट, यो एउटा।
ठिक छ त। ल प्रमिसन निस्किँदैछ गाइज, यसलाई छोड्नुपर्ने हुन्छ बिर्तामोडसम्म चाहिँ है त। सो गाइज है, म पहिले कलेज जाँदाखेरि यतिखेर चाहिँ म यतैतिर हुन्थेँ। यता प्रमिस आउँदैछ गाइज है। अहिले चाहिँ हामी फेरि फर्क्यौँ होइन, किनभने यहाँनिर अब सानो पाथी भारा छ नि त। अनि प्रमिस साथीले चाहिँ एकचोटि निस्किनुपर्छ अस्तिदेखि कुरा गर्दै थियो। अनि अब काठमाडौँ गइसकेपछि त अब के होला कसो होला होइन, अनि भाकल गरेको ठाउँमा चाहिँ जानुपर्छ। जस्ट एकछिन हामी निस्किन्छौँ त्यहाँनिर सानो पाथी भारामा चाहिँ गाइज है। हामी सानो पाथी भारा आइसक्यौँ। अनि म मुख पनि नधोइकन मन्दिरको भगवान्लाई दर्शन गर्न आइसकेको छु गाइज है। अब यो प्रमिसले पनि यता दर्शन गर्नुपर्ने हुन्छ। यसले केटो घन्टी ट्याङ्गा ठोक्थ्यो नि त बिहान पनि। के छ र, चप्पल जुत्ता मात्रै अरे बच्चा कि जस्तो गरेर के हो दाइ तपाईँ चाहिँ। ल ठिक छ, मैले पनि बजाइदिउँ न त एउटा ट्याङ्गा। ल
बाहिरको दर्शन गर्नु मन्दिरको भित्रको होइन।
ओके गाइज, अब हामी चाहिँ छिरिसक्यौँ होइन यहाँ मन्दिरभित्र। तपाईँहरू पनि देख्न सक्नुहुन्छ, यस्तै छ। कुनै दिन यहाँनिर मजाले नै भिडियो बनाउनु पर्ने हुन्छ मैले चाहिँ होइन। अहिले चाहिँ यस्तो छ है त गाइज, यताबाट हामी आएको होइन। ल अब भित्र जाँदैछौँ। के छ केटा तेरो शुभ यात्रा होस् तेरो होइन।
एकदम।
राम्ररी जा, त्यही हो कुरा चाहिँ हाम्रो। ओके ल गाइज, यहाँनिर हाम्रो पण्डितज्यू पनि हुनुहुँदो रहेछ। यहाँ चप्पल सप्पल खोल्नु पर्ने हुन्छ हामीले। ल ओ
केही ल्याइएन होला।
केही ल्याइएन यसो। ल गाइज, यहाँनिर देख्न सक्नुहुन्छ। ए यो ऐना त पुरा भाइरल छ नि गाइज, किनभने सबै आएर यहाँनिर उयो गर्छन् क्या, फोटोसोटो खिचिरहेको हुन्छन्। यो चाहिँ मन्दिर भयो गाइज, यता झिलिमिली चट्ट रहेछ होइन। ए सानो पाथी भएर है त गाइज। ओके गाइज, अब यसो यहाँभित्र छिर्छौँ, एक राउन्ड हान्छौँ होइन। के टाइगर दादा हुनुहुन्छ त्यहाँ त।
गाजल लाग्यो।
ओके गाइज, ल सट्ट लाएर चाहिँ
यस्तो यस्तो गरिदिउँ न।
जाउँ। मन्दिर देख्न सक्नुहुन्छ है। ल चारैतिर यस्तो छ। ल
साँच्चीकै खजुरा खाने चराएको।
चढेर केटा। ओके दर्शन हान्यौँ। अहिले चाहिँ हामीले दर्शन सर्शन गरिसक्यौँ होइन। अब हामी निस्केको गाइज, अब फेरि जान्छौँ। अब चाहिँ बिर्तामोडसम्म साथीलाई छोडिराखेर हामी फेरि लाग्छौँ। अनि हामीलाई सबिन दाईलाई पनि हामीले दुःख दिइसकेका छौँ। के छ दाइ बिहान बिहानै उठाएर यस्तै छ गाइज।
आँखा पुरा कस्तो झ्याप भएको जस्तो होला है निन्द्राले।
निन्द्रा नपुगेर नि। ओके गाइज, ल कपिराइट क्लाइम लाग्छ है त। बिर्तामोड आइसक्यौँ। ल केटा अब राम्ररी जा होइन। सबिन दाईलाई पनि तैँले सुत्न दिनस्। सबिन दाईको आँखै खुलेको छैन, झन् दाई त राई परे, आँखै खुलेको छैन गाइज। ल केटा राम्ररी जा।
बाटोमा पुगेर यसो चासा चासा मिसकल हान्ने गर, त्यही हो कुराकानी भनेको हाम्रो। पुगेर कलसल हान्न। तर म रुइदिउँ कि क्या हो, तर रुँदिनँ। ल जा, ओके गाइस, ल केटो ग, ल ल ल ल ल, यस्तै रहेछ। ल 1.5 महिना बस्यो होइन त, अब केटो पनि गयो। ल हामी पनि जानुपर्ने हुन्छ,
हाई पनि ओछा बस्ने भएर
अब फेरि ओथाएर हालिहाल्नुपर्छ घर गएर। गुड मर्निङ, भर्खर भर्खरै उठेको होइन, जोस् प्रमी साथी पनि गयो अघि नै। सो अब भिडियो पनि धेरै लामो हुन्छ होइन, अनि नयाँ दिन नयाँ सुरुवात गर्नुपर्ने हुन्छ। आजलाई भिडियो चाहिँ यहीँसम्म हुनेछ है त गाइज। नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ है त। सबैजना आफ्नो केयर गर्नुहोला, राम्ररी बस्नुहोला। टिल then same, Jay Nepal.